एकजना राजनीतिक कर्मी, PhD scholar पुण्य गौतम र समाजसेवी एवं सामाजिक अभियन्ता सुनिल केसी साथै व्यवसायी सुरेन्द्र श्रेष्ठलाई हामीले निम्त्याएका छौँ। उहाँहरूलाई एकमुष्ट रूपमा स्वागत गर्छौँ। स्वागत छ यहाँहरूलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
पछिल्लो समयका केही घटनाहरूलाई हामीले अगाडि बढाउँ, अलिकति केही व्यक्तिगत जीवनका कुराहरू पनि सोधौँ। तपाईँ पुण्यजी, तपाईँ आफै एकजना राजनीतिक कर्मी, एकजना अभियन्ता हुनुहुन्छ र अहिले तपाईँको सहकार्य चाहिँ अर्का अभियन्ता समाजसेवी सुनिल केसीसँग भइरहेको छ। यहाँको पहिलो भेट कसरी भयो र कसरी सहकार्यमा जुट्नुभयो?
सुनिलजी पहिलेदेखि काठमाडौँमा जन्मिए हुर्किएको र यहीँ पढेको एउटा शान्त चरित्रको समाजसेवी हुनुहुन्छ वा मानवतावादी हुनुहुन्छ। र सुनिलजीसँग यस्तै कुनै प्रोग्राममा मेरो भेट भयो, हामी सँगै सामाजिक कामहरू पनि गर्थ्यौँ र उहाँको मलाई एकदमै स्वभाव मनपर्ने, किनभने उहाँ कसैको आँखामा पनि बिजाउने चरित्र होइन। उहाँले धेरै राम्रो कामहरू गर्नुभएको छ, छायामा बसेर गर्नु। अहिले पछिल्लो समय चाहिँ हामी होइन सुनिल सर, अलिकति तपाईँ पनि हाइलाइटमा आउनुपर्छ, गरेको कामहरू देखिनुपर्छ, समाजको रङ बदलिएको छ, बदलिएको रङ अनुसार अगाडि बढ्नुपर्छ भनेर हामीले भन्यौँ। त्यसपछि उहाँ निरन्तर अगाडि आइरहनु भएको छ। अहिले त अब मिडियामा सेलिब्रिटी नै भइसक्नु भएको छ। उहाँ राम्रो आवाजको धनी पनि हुनुहुन्छ, प्रखर वक्ता पनि हुनुहुन्छ, सामाजिक काम गर्नुहुन्छ। धेरै खुसी लाग्यो आज उहाँ सुरेन्द्रजीसँग पनि भेट भयो। उहाँ पनि एउटा राजनीतिबाट खारिएको, समाजमा केही गरौँ भनेर चाहने व्यक्तित्व हुनुहुँदो रहेछ र व्यवसायी पनि हुनुहुन्छ। मलाई खुसी लाग्यो।
अब हामी सुनिलजीसँग जान्छौँ। पुण्य सरको विषयमा आम मानिसहरूको आफ्नो बेग्ला बेग्लै धारणाहरू रहेको छ।
एकदम।
एउटा हाम्रो पूर्वीय दर्शनमा एउटा भनाइ पनि छ, कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि। आफ्नो दृष्टिकोणहरू, हेर्ने दृष्टिकोणहरूले पुण्यजीको विषयमा विश्लेषणहरू भइरहेका छन्। व्यक्तिगत रूपमा तपाईँहरूको यो बिचको सहकार्य गर्दाखेरि तपाईँले चिनेको पुण्य गौतम को हो वा पुण्य गौतम तपाईँलाई कस्तो लाग्नुहुन्छ?
मलाई चाहिँ तपाईँको सबभन्दा सुरुमा पहिला मान्छेलाई, आम मानिसलाई म के भन्न चाहन्छु भने, बाहिर बसेर मूल्याङ्कन भन्दाखेरि पनि पहिला मान्छेले आफूले सङ्गत गरिसकेपछि हरेक कुराहरू थाहा हुन्छ। बाहिर बसेर भनिदिन गरिदिनको लागि धेरै सजिलो हुन्छ। तपाईँले जसरी पुण्यजीको बारेमा सोधिदिनु भयो, मेरो बारेमा पुण्यजीले जसरी भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म पनि केही गरौँ, केही अगाडि उहाँहरूबाटै सिक्दै अगाडि बढ्दै हिँडिरहेको मान्छे हो। धेरै कुरा जानेको त मैले पनि छैन, सिक्दैछु, म पनि होमवर्क गर्दैछु कसरी अगाडि बढ्ने भनेर। र पुण्यजीलाई जसरी आम मान्छेले नि बाहिरबाट मूल्याङ्कन गर्छ, प्लिज तपाईँले एकचोटि पहिला सङ्गत गर्नुहोस्, त्यसपछि कस्तो रहेछ उहाँको बानी व्यवहार, आफू खाइ नखाइ गरेर बिहानदेखिबाट बेलुकासम्म। हिजो उहाँसँग म धेरै दिनदेखिबाट बिहानदेखिबाट बेलुकासम्म धेरै दिनसम्म छु। उहाँले आजको दिनमा राम्रोसँग खाना खाएको मैले आजदेखि नत्र राम्रोसँग न खाना छ न अहिले तपाईँहरूसँग बस्दाखेरि पनि मैले भने कमसेकम आफ्नो शरीरलाई पनि ध्यान दिनुहोस्। उहाँ त्यो दिनदुखी गरिबलाई अगाडि के गरौँ, अलिकति त्यो सोच भएर अलिकति यिनीहरूलाई पनि माथि उठाउँ, हामीले गरिदिएर राम्रो हुन्छ भने किन नगरिदिने भन्ने त्यो पुण्यजीको पनि त्यही स्वभाव र मेरो पनि त्यही स्वभाव र मेरो भेटघाट पनि पुण्यजीसँग हिजोको दिनमा सामाजिक काम गर्दाखेरि नै हामीले भेटघाट गरेको हो। त्यो हिसाबले गर्दा आम मानिसले कसरी मूल्याङ्कन गर्छ त्यो मलाई थाहा हुँदैन, तर मेरो नजरमा त्यो he is a very good person.
अब फेरि हामी पुण्यजीसँग जान्छौँ। पुण्यजी, पछिल्लो समयमा विभिन्न अभियानहरूका क्रममा अथवा भनौँ हामीले अहिले चलेको भाइरलको भाषा भन्दाखेरि काण्डहरूमा जोडिने र चर्चा र विवादमा आउने पनि गरिरहनु भएको छ र पछिल्लो समय निकै चर्चामा रहेको काण्ड हो बीबीसीको प्रभावशाली महिलाहरूको सूचीको टप 100मा पर्न सफल हाम्री चेली सपना रोका मगर र विनयजङ बस्नेतको विवादको विषयमा तपाईँ त्यो विषयमा पनि जोडिनु भएको छ र चर्चा र विवाद दुवैमा आउनुभएको छ। यो हामीले बाहिरबाट बुझ्दा एक किसिमको होला, तपाईँको बुझाइमा त्यो विवादको जड कसरी सुरु भयो र वास्तविकतामा त्यो विवाद के हो?
पहिलो कुरो त त्यसरी विवादमा आउने रहर कसैलाई हुँदैन, कन्ट्रोभर्सीमा खेल्ने हाम्रो सोख पनि होइन। सुनिलजी, हामीले सुरुदेखि नै सामाजिक काम विवादरहित होस्, कसैले पनि त्यसमा हर्डल नगरोस्, कसैले पनि त्यसमा अनावश्यक रूपमा तिललाई पहाड नबनाओस्, अतिशयोक्तिकरण अतिरञ्जित नगरोस्। या त राम राज्यबाट रामै आयो भने पनि कतै रावण त होइन भनेर डिएनए टेस्टमा लैजाने खतरा छ। त्यसकारण अविश्वासको तुगालो बाक्लो लागेको बेलामा विश्वासको बीजारोपण गर्न बहुत मुस्किल भइरहेको समय हो यो। र अब विनयजङ बस्नेतजीको जहाँसम्म कुरा गर्नुभयो, सुनिलजी, म हामी सबैको मान्यता के हो भने विनयजङ बस्नेतको जीवनमा व्यक्तिगत गल्तीहरू भयो होला, काम गर्दै जाँदा गल्ती हुन्छ। न्युटनले भनेका छन् नि, प्रत्येक क्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ। काम गरिसकेपछि त्यसको बारेमा वाद विवाद संवाद हुनु स्वाभाविक हो। विनयजङ बस्नेत काठमाडौँमा पढे बलेको, हुर्किएको, एउटा क्षमता भएको व्यक्तित्व हुनुहुन्थ्यो। बिचमा मदिरा प्रेमी हुनुभयो, मदिराले उहाँलाई खायो, उहाँले मदिरा खानु भएन, मेरो बुझाइ त्यो हो। र उहाँ त्यसबाट मुक्त हुन निकै नै पापड बेल्न थाल्नुभयो र एक समयमा छ्याङ्ग पनि हुनुभयो उहाँ। उहाँलाई मदिराको गन्धै मन परेन। तर भइदियो के भने काम गर्दै जाँदा भावुक मान्छे, अब साथीभाइ इष्टमित्र, कहिले मौसमले च्यालेन्ज गर्ने नाउँमा, कहिले साथीभाइहरू भेला भयो भन्ने नाउँमा स्याम्पेनका बोतलहरू फोड्न थालिएछ। फेरि उहाँ त्यो खराब सङ्गतबाट घेरिनु। यो बिचमा अलिकति उहाँ स्त्री जातिहरूलाई बढी प्रायोरिटी दिने टाइपको मान्छे, उहाँ व्यवहारिक लासहरूको पिता भनेर चिनिनुहुन्छ। आज पनि धेरै व्यवहारिक कुहिएका लासहरू जो सार्थक जीवन बाँचेनन्, उनीहरूले विनयजङ नै खोजिरहेका हुन्छन्, सुनिल केसीजी नै खोजिरहेका हुन्छन्, हामी नै खोजिरहेका हुन्छन्, कसले आएर हाम्रो सद्गत गर्ला भनेर। मैले अलिकति प्रतीकात्मक रूपमा तपाईँलाई भने, सडकमा भोका नाङ्गा जनताहरू कराइरहेका छन्, हामीलाई हिजो खाना खुवाउने विनयजङ बस्नेत कहाँ हुनुहुन्छ? हो, विनयजङ बस्नेतजी हपन मौला टाइपको मस्त मौलाना, अनि त्यसपछि बिन्दास अन्दाजको मान्छे हुनुहुन्छ। उहाँ ल्याङफ्याङे पनि हो, म्यानेजमेन्ट त्यति राम्रो छैन, तर पेटमा पाप नभएको मान्छे मेरो बुझाइमा। हुन त हाम्रो बिचमा रम्की झम्की पनि भयो, भिडियोहरू आए, मलाई त्यतिखेर पनि ल है तपाईँले लगेर थुनाइदिए हुन्छ भनेर उकास्ने मान्छेहरू थिए। तर सपना नानु, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले यो के गरिरहनु भएको छ? तपाईँ हिजो बुवा भनेर छोरी मलाई भागी भागी नसताउ भन्ने भिडियो बनाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो, आफ्नो बुवा टिकटक बनाउनुहुन्थ्यो, सबै गर्नुहुन्थ्यो।
टिकटक बनाउनु।
अहिले विनयजङजीले सिद्ध्याइदिउँ यस्तो गरौँ भनेर भनेको भरमा, हुन त त्यो आधारमा उहाँलाई उहाँको मोबाइललाई फरेन्सिक डिजिटल ल्याबमा लगिएको छ। पुलिसको अनुसन्धान त्यति प्रभावकारी भएको बुझेका छैनौँ। आज 21औँ दिन भएछ, 21-22 दिन, 24 दिनभन्दा बढी थुन्न पाउँदैन। पूर्वपक्षको लागि जेल हाल्ने कोसिस हुँदैछ, खेल हुँदैछ, तर त्यो नहोस् हामीले चाहना राखेका छौँ र हामी त्यो अनुसार भिडेका पनि छौँ। र हाम्रो मतलब के भने हामी सपनाको पनि भलो चाहन्छौँ, उनको प्रगति होस्, सबै होस्। 100 वुमन्सको सूचीमा उहाँ पर्नु भएको छ। उहाँले नोबल पुरस्कार पाएको त होइन, पुलित्जर पाएको होइन। पुष्पा बस्नेत जो CNN हिरोजको उपाधि पाउँदा पनि चुपचाप आफ्नो काम गरिरहनु भएको छ। अब उहाँहरू चाहिँ अनेक खालका लबिङ गरेर सम्मानहरू, दोसल्ला पगडी गुथ्ने यो काम पनि गरिरहनु भएको छ। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको जीवन सार्थक होस्। तर विनयजङ बस्नेतले अहिले दुःख पाएका छन्, डिप्रेसनमा छन्। हामी 7-8 चोटि गइसक्यौँ, सुनिलजी र मैले धेरै मद्दत गरेका छौँ र हिजो 3 दिन फेरि म्याद थपिएको छ। मलाई जहाँसम्म लाग्छ विनयजङ बस्नेतलाई उही काँक्रो चोर र मुर्गी शास्ति भने जस्तो अहिले दिएको सजाय नै पर्याप्त छ। अब पनि उहाँलाई फेरि हामीले जिउँदो लास बनाएर आर्यघाटको चितामा दफनाउने जुन खालको षड्यन्त्र छ त्यो चक्रव्यूहबाट चाहिँ उहाँलाई मुक्त गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
भने तपाईँको भनाइअनुसार जसले जन्माउँछ उसलाई हत्या गर्ने अधिकार छ त? विनयजङ बस्नेतले सपना रोका मगरलाई सडकबाट उठाएर ल्याउनु त्यो राम्रो काम गर्नुभयो, त्यसको आधारमा के सपना रोका मगरलाई उहाँले अन्याय गरेका पनि सबै गल्तीहरू माफी हुनुपर्ने हो?
अब उहाँ त क्विन एलिजाबेथ जस्तो अथवा मार्गरेट थ्याचर जस्तो बन्न चाहनु होला, तर त्यसको लागि त धेरै पापड बेल्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ। तपाईँले भनेको कुरा ठिक हो, जसले आफूलाई यो संसारमा चिनायो, कर्म दिने बाउ बनेर प्रकट भयो, उसका केही गल्तीहरू भए पनि ठिक छ, आफूले बाउ भनेको विनयजीसँग कुराकानी गर्ने र सार्थक बहस गरेर त्यसलाई सल्टाउने काम गर्नु पर्थ्यो, तर त्यो भएन। अब जे होस्, जे गर्छ कानुनले गर्छ। अब वकिलहरू राखेर अलिकति सशक्त ढङ्गले अगाडि बढ्ने तयारी होला। सुनिलजीले बाँकी कुरा राख्नुहुन्छ।
अब सुनिलजी, जस्तै तपाईँ यो केसमा पनि जोडिरहनु भएको छ, विनयजङ बस्नेतलाई सहयोग पनि गरिरहनु भएको छ, उहाँहरूलाई छुटाउनको लागि पनि लागि पर्नु भएको छ। अहिलेको उहाँको अवस्था प्रहरी कस्टडीमा उहाँको अवस्था कस्तो रहेको छ त अहिले?
अब हामी ती बारम्बार प्रहरी हिरासत टेकु, त्यसपछि तपाईँको सरकारी वकिल कार्यालय, सिडिओ कार्यालय, त्यसपछि अदालतदेखि लिएर विभिन्न ठाउँमा जाँदा उहाँ प्रत्येक ताल आँखाबाट आँसु झार्नुहुन्छ र धेरैचोटि रुनुभएको छ। एकचोटि हामीले गरिदिएर राम्रो हुन्छ भने किन नगर्ने, why not? हामीले गरिदिएर कसैले भोलिको दिनमा राम्रो गर्छ, फेरि म गल्ती कमी कमजोरी गर्दिनँ, म अगाडि बढ्छु, अब फेरि म ती भोलिको दिनमा ती व्यवहारिक लासहरूलाई त म सद्गत गर्छु, दिनदुखी गरिबलाई त म भोलि आश्रममा लान पर्ने, वृद्धाश्रम होस् बाल आश्रम होस्, म त्यहाँ लान्छु, म अब राम्रो काम गर्छु भनेर उहाँले बारम्बार हामीलाई त्यो कुरा भन्नुभएको छ। त्यो आधारमा हामी विनयजङको पछाडि लागेको। तपाईँलाई एउटा कुरा यो पनि भनिरहँ, म ती खास ती विनयजङ बस्नेतले केही दिनुहुन्छ, विनय अथवा सपनाले केही दिन्छ भनेर पछाडि लागेको मान्छे पनि होइन। यसको सबभन्दा ठुलो चोट कहाँ गएर ठोकियो भन्दाखेरि विनय र सपनाको झगडा देखियो, तर त्यो गएर ठोकियो ती कहाँ भन्दाखेरि दिनदुखी गरिब कहाँ गएर ठोक्यो क्या। भोलि गएर विदेशबाट मान्छेले पैसा पठाउँदैनन्, भोलि दिनदुखी गरिबको सेवा मान्छे रोकिन सक्छ, हरेक कुराहरू त्यो हुन्छ। तर एकचोटि अनि त्यसको लागि पनि त्यताल आवाज उठाउँ कमसेकम त्यो मैले त सुरुमा तपाईँको बिनयजङ बस्नेत जब हिरासतमा जानुभन्दा अगाडि तपाईँहरूलाई थाहा छ, तपाईँहरूको मिडियामा पनि आएको थियो, जब रियाबमा जानुभयो त्यतिखेर नै मैले के भनेको थिएँ मिडियाबाट भने तपाईँहरू यो भित्रको यो घर झगडा घरमै बसेर मलाई मिलाउनुहोस्, यसले भोलि धेरै ठुलो उग्र रूप लिन सक्छ। झगडा भनेको तपाईँको मैले एउटा कुरा भन्छु, तपाईँले एउटा बढ्दै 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 गएर आज यो दृश्य देखिरहेको छौँ, हामीले बिनयजङलाई हिरासतमा देखिरहेको छौँ। त्यो हिसाबले गर्दा यो बेलैमा रोक्नुहोस् भनेर मैले त्यतिखेरदेखि नै हामीले त्यो भूमिका पनि खेलिरहेका थियौँ। अब त्यो भएन, आफ्नो ठाउँमा छ, हिरासतमा हुनुहुन्छ। कमसेकम अब उहाँले अभद्र व्यवहार लाउनु भएको थियो, अभद्र व्यवहार सँगसँगै चाहिँ उहाँले लगेर फेरि साइबर क्राइम थपिदिनु भयो। कमसेकम एकचोटि गरेको चिजले तपाईँलाई अघि जुन प्रश्न त्यो पुण्यजीलाई राख्नुभयो, बुवाले त्यो एउटा मान्छेलाई कसैलाई त्यो सडकबाट लिएर आएर त्यो उसलाई एउटा ठाउँ दियो भने त्यो गल्ती त्यो बुवा बनेको मान्छेले गर्न मिल्छ कि मिल्दैन जुन प्रश्न तपाईँले सोध्नुभयो त्यो अवश्य पनि मिल्दैन। यसमा हामीले के भनिरहेको छौँ भने बिनयजङजी पुरै राम्रो हुनुहुन्छ, बिनयजङजीले गरेको त सबै कुरा ठिक छ भनेर हामी त्यो भन्ने पक्षमा पनि छैनौँ। बिनयजङ बस्नेतले पनि हिजोको दिनमा दारू खाने, मिडियाको अगाडि प्रस्तुत हुने, यो त्यो भन्ने जुन चाहिँ भिडियोहरू देखाउँछु भन्ने त्यो त आम समाजसेवीले गर्न मिल्दैन नि त। त्यसको चिज गरेर ठोक्यो, हामीसँग पनि ठोक्यो। तपाईँलाई एउटा कुरा यो पनि भनेर म ती व्यक्तिगत हाम्रो क्लबहरू ती हामी आफै गोजीबाट पैसा हालेर र हामी आफ्नै क्लबको सटरबाट चल्छौँ। आजसम्म तपाईँको एक रुपियाँ कोहीसँग पनि लिएको छैन। हिजोको विगतमा 17-18 वर्ष अगाडि चाहिँ तपाईँको कोहीसँग सहयोग लिएर हामीले नजान्दाखेरि, क्लब चलाउन नजान्दाखेरि हामी त्यसरी अगाडि बढ्यौँ भने थाहा छैन। नत्र भए तपाईँको हामी आफ्नै गोजीबाट हाम्रो क्लबहरू मेन मेन तपाईँको काठमाडौँको मेन मेन रोडमा तपाईँको सटर छ, हाम्रो त्यो सटरको भाडाहरू डिपोजिट हुन्छ, हामी त्यसरी समाजसेवा गर्छौँ। जब तपाईँको सामाजिक संस्थामाथि बाहिरबाट पैसा आउन थाल्छ त्यहाँ वाद विवाद देखिन थालिहाल्छ। मैले गरेको काम त हजुरलाई मन पर्दैन, हजुरलाई गरेको काम अर्कोलाई मन पर्दैन। त्यो मैले धेरै सङ्घ संस्थामा देखाएको छु क्या।
जस्तै अब यसलाई
त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले बिनयजङलाई चाहिँ एकचोटि राम्रो हुनुहुन्छ भन्ने साथले भोलि राम्रो काम गर्नुहुन्छ भनेर खास सपोर्ट गरेको।
अब यो मुद्दालाई समाधान गर्नको लागि तपाईँहरूको दृष्टिकोणमा दुवै पक्ष सपना रोका मगर र बिनयजङ बस्नेतले गर्नुपर्ने कार्य वा सुधार्नुपर्ने कमी कमजोरीहरू के के हुन् त?
अब दुवैजनाले सबभन्दा सुरुमा बिनयजङ बस्नेत अब त्यहाँबाट निक्लिनु भयो भने अब सबभन्दा राम्रो भनेको जसरी पनि समाजसेवा जसले पनि गर्न पाउँछ, तपाईँले पनि गर्न पाउनुहुन्छ, मैले पनि गर्न पाउँछ। त्यसमा यति मात्र हो, निस्वार्थी भावनाले तपाईँको त्यो जस्तो दिनदुखी गरिबको लागि त्यो पैसा पठाएको त्यो कहिले पनि हिनामिना हुनु भएन। सबको एक एकवटा रेकर्ड र एक एकवटा सबै कुराको त्यो पैसाको हिसाब किताब हुनु पऱ्यो। सबभन्दा समस्या धेरै लिएर आउने भनेको पैसाले हो। उहाँहरूकोमा त्यो लिएर आयो लिएर आएन त्यो मलाई थाहा छैन, उहाँहरूको भित्रको आन्तरिक कुराहरू भोलिको दिनमा निक्लेला बाहिर आउला आफ्नो ठाउँमा छ। मैले देख्दाखेरि त्यो दुवैजना आफ्नो काम गर्ने, राम्रो समाजसेवा गर्ने, आफ्नो संस्था छ। अब सपना बहिनीले पनि आफ्नो संस्था खोलेको छ, बिनयजङ बस्नेतको पनि आफ्नो संस्था छ। अब मिलेर काम गर्न सकिँदैन भने छुट्टा छुट्टै समाजसेवा राम्रो गऱ्यो भने त भइहाल्यो नि। त्यसले नै सबभन्दा राम्रो मेसेज पनि जान्छ अरूप्रति। र आफ्नो संस्थाबाट बरु कम्पिटिसन होस् न, तैँले राम्रो गर्ने कि मैले राम्रो गर्ने कि मैले धेरै दिनदेखि गरिबलाई सेवा गर्न सक्छु कि तेरो तपाईँको समाजसेवा के अरे तपाईँको संस्थाबाट धेरै दिनदेखि गरिबलाई सेवा गर्न सकिन्छ कि भनेर त्यस्तो कुरामा कम्पिटिसन होस् न। हामी कहाँ त्यस्तो कुराको कम्पिटिसनै हुँदैन क्या। यहाँ त्यो को भन्दा खालि नराम्रो कुराहरू मात्रै टिप्ने, नराम्रो कुराहरू मात्रै अवलोकन गर्ने
यो विषयको समाधान गर्नलाई दुईटै पक्षले सुधार्नु परेको, जस्तै आत्मालोचना सहितको मिलापत्र हुन सक्छ कि सक्दैन?
होइन। गरेको भए त्यो कुराहरू हुन नसक्ने कस्ता कस्ता कुराहरू त तपाईँको देशका द्वन्द्व, कति देश विदेशका द्वन्द्वका कुराहरू विभिन्न त तपाईँको त्यो एक आपसमा हरेक कुराहरू टेबल टक गरेर मिल्छ भने मैले त सुरुमा तपाईँलाई भने, मैले त सुरुमा उहाँहरूलाई मिलाउनै खोजेको। मैले त आज दिनमा हिरासत पर्नुभन्दा अगाडि रियाबमा पर्दाखेरि पनि हामीले त्यो भूमिका खेलिरहेको थियौँ। हामीले मिडियाबाट बोलिरहेको थियौँ, तपाईँहरू यो मिल्नुहोस् अगाडि, यो झगडा धेरै बाहिर गयो भने यसले उग्र रूप लिन्छ, धेरैले हाँस्ने मौका पाउँछन् तपाईँहरूको घर झगडा। किनभने हाम्रो कसैको घरमा बुढाबुढीको झगडा भयो भने थाहा भयो भने बाहिरको मान्छे हाँस्छन् कि हाँस्दैन भन्नुहोस् त।
यसमा यस्तो छ, जस्तो सपना नानुको पढाइ बिग्रियो, उहाँ रियाबमा हुनुहुन्थ्यो, घरमा बिग्रियो, अहिले फेरि +2 जोइन गरेको सूचना पाएको छु, स्कुल ड्रेसमा चिरिच्याट्ट देखेको छु, कलेज ड्रेसमा। एनिवे हामी के भन्न चाहन्छौँ भने सुनिलजीको पनि त्यही सार्थक प्रयत्न हो, हामीले धेरै बोल्यौँ। अब जस्तो उहाँले बाहिर बसेर हेरेका कुरा, अनुभूति गरेका कुरा पनि एकचोटि उहाँको मुखारबिन्दबाट सुनौँ।
होइन, उहाँसँग पनि हामी जान्छौँ। अलिकति मलाई अब दोस्रो प्रश्न म राख्छु। पहिलो प्रश्न तपाईँको अलिकति व्यक्तिगत जीवनमा पनि जोडिनेछ। जस्तै पुण्य गौतम एउटा लामो राजनैतिक इतिहासलाई कोरेर आएको व्यक्ति हो।
हजुर
2048 सालको नेपाल कम्युनिस्ट पार्टी तत्कालीन सायद एकता केन्द्रको सदस्यता लिएको हो।
हजुर,
48 सालदेखि 77 सालसम्म आउँदाखेरि 29 वर्षको पेरिफेरीमा आउँदाखेरि एउटा राम्रो राजनीतिक इतिहास निर्माण गरेको व्यक्ति हो। तर पछिल्लो समयमाथि पुण्य गौतमलाई आम जनमानसले एउटा सामाजिक अभियन्ताको रूपमा, अझ भनौँ बढी जस्तै अहिले हास्य कलाकारको रूपमा तपाईँ सिरियलमा पनि भूमिकामा देखिनुभएको छ। वास्तविकतामा पुण्य गौतम एउटा राजनीतिक कर्मी हो कि सामाजिक अभियन्ता हो कि कलाकार हो त? जनताले कसरी बुझ्ने?
यस्तो एकाडेमिक हिसाबले म PhD स्तरको मान्छे हो भन्ने कुरा बताइरहनु परेन। सामाजिक काम गरिरहेको छु र म आफूलाई मानवतावादी भन्न चाहन्छु। खास गरी सामाजिक काममा बढी दत्तचित्त भएर सुनिल सरहरू लाग्नु भएको छ, उहाँहरू धेरै राम्रो काम गरिरहनु भएको छ। म त्यति हाइटमा पुग्न सक्दिनँ अहिले त्यो फिल्डमा।
तर फ्रम the very beginning, अझ यसको इभिनिङको कुरा तपाईँ कहिले हुन्छ यो भन्न सकिँदैन, तर यसको मर्निङको कुरा, पोलिटिकल जीवनको मर्निङ पहिलो सूर्योदय चाहिँ 2045 सालमा म अनेरासु छैटौँमा सङ्गठित भएँ। 46 सालको आन्दोलनमा लागि तपाईँले भने जस्तै त्यताबाट आइयो र 49 सालमा त पहिलोचोटि 6 घन्टाको लागि गिरफ्तारै भएको थिएँ र अहिलेसम्म 23चोटि कुनै पनि व्यक्तिगत कारणले होइन, सधैँभरि राजनीतिक र देश र जनताको निम्ति पक्राउ परियो। अब सेन्स अफ ह्युमर क्रिएट गरिन्छ, कहिलेकाहीँ बोल्दा बोल्दै मान्छेलाई हाँसो उठ्ला, काउकुती लगाएको छैन, यसको माने कसैलाई हास्य कलाकार भन्न मिल्दैन। कुनै सिरियलमा म पुण्य गौतम नै भएर अतिथिको रूपमा देखा परेको छु। त्यसो त डोनाल्ड ट्रम्प पनि देखा परेका छन्, भ्लादिमिर पुटिन पनि देखा परेका छन्, प्रधानमन्त्रीज्यू पनि देखा पर्नुभएको छ झराकझुक, उहाँहरू कलाकार भएर होइन नि, त्यस्तै हो मेरो पनि। र जहाँसम्म मलाई लाग्छ म अल टाइम राजनीति मार्फत मानव र देशको सेवा गर्न चाहन्छु।
भनेपछि हामीले तपाईँलाई सामाजिक अभियन्ता वा कलाकार भन्दा पनि राजनीतिक कर्मीको रूपले चिन्दाखेरि तपाईँलाई सन्तुष्टि मिल्छ।
म समाज र मानवको सेवा गर्छु राजनीति मार्फत।
हुन्छ, अलिकति हामी व्यवसायी सुरेन्द्र सरसँग जान्छौँ। सुरेन्द्र सर, यो अहिलेको विभिन्न विषयहरूमा यो जुन घटनाहरू घट्छन्, अझ भनौँ हाम्रो अहिले जनजिब्रोको भाषामा काण्डहरू घट्छन्, यी काण्डहरू चर्चाको लागि घटाइन्छन् या अरूको चलखेलबाट घटाइन्छन्? एउटा सामान्य नागरिकको हैसियतले तपाईँको धारणा यसमा के रहेको छ?
यसमा मैले भन्नुपर्दा चाहिँ उहाँहरूले जति बुझ्नु भएको छ होइन, मैले त्यो विषयमा त त्यति बुझेको छैन होइन। मैले मिडियामा हेरेको थिएँ होइन, एउटा चाहिँ उहाँ एउटा समाजसेवीमा लाग्नुभएको मान्छेलाई चाहिँ अब कुन काण्डमा चाहिँ घटाइयो होइन, त्यो त राजनीतिले अथवा यहाँ प्रशासनले अथवा छानबिन त गरेर त्यसको तथ्य सत्य निकाल्ला, तर त्यसमा चाहिँ निष्पक्ष ढङ्गले चाहिँ होइन सत्य तथ्य के हो त त्यसको वास्तविक कुरा त्यसको चाहिँ बाहिर आउनु पऱ्यो होइन। मान्छेले चाहिँ हरेक कुराहरू मान्छेले चाहिँ आफ्नो स्वार्थ पुरा गर्न लागि पनि त्यो विषयमा जोडेर चाहिँ होइन नभएको कुराहरू चाहिँ उछाल्ने र पजार्ने होइन, मान्छेलाई चाहिँ भित्र जेलभित्र कोचेर होइन राख्ने सडाउने षड्यन्त्र यो भएको देखिन्छ होइन। अब यसमा चाहिँ तथ्य सत्य के हो त्यसको छानबिन हुनु पऱ्यो होइन, त्यसलाई चाहिँ सकेसम्म छिटो अब बाहिर ल्याउनु पऱ्यो होइन।
एउटा सामान्य नागरिकका हिसाबले नाम चलेका जो समाजसेवी हुन्छ, जो गरिब दुखीको सेवा लाग्नु, उहाँहरू बिचमै भएको विवाद हुँदाखेरि अथवा उहाँहरू बिच द्वन्द्व हुँदाखेरि आम नागरिकको हिसाबले कस्तो किसिमको भावना उत्पन्न हुँदो रहेछ?
यसलाई होइन, यसमा चाहिँ अब भोलिको दिनमा अब सबैजनाले स्वतन्त्र रूपमा ढङ्गले चाहिँ प्रस्तुत हुन पाउने नपाउने होइन, त्यसमा अब पनि यसको लागि पनि बन्देज लगाउनु पऱ्यो जस्तो देखिन्छ कि। अब कोही मान्छे अब अलिकति स्वतन्त्र रूपमा चाहिँ आफ्नो काम गर्दै जाँदाखेरि कोही ठाउँमा गल्ती होला, कमजोरी होला होइन, त्यसमा त उसले रियलाइज गरेकै हुनुहुन्छ होला होइन, उहाँहरूले गर्नुभयो होला गल्ती कमजोरी त उहाँले बसेको, तर गल्ती कमजोरी नहुँदाहुँदै पनि होइन, तर तथ्य सत्य बाहिर नबुझिकन चाहिँ आरोप लाएर चाहिँ भित्र अब भनौँ न यसरी चाहिँ कानुनमा चाहिँ भित्र हाल्न पाइएन होइन। अब त्यसको चाहिँ बाहिर निष्पक्ष रूपमा छानबिन हुनु पऱ्यो होइन, मिलापत्र राम्रो हुन्थ्यो होइन।
मिलापत्र भएदेखि राम्रो भन्ने हाम्रो चाहना।
होइन त्यही हो सबैको लागि।
ठिक छ, अलिकति अब सुमेरजीसँग आउँ। जस्तै यो दुईटा कन्डिसनमा नेपाली आम मानिसको धारणा एउटा प्रश्न छ कि एउटा राजनीतिक क्षेत्रमा र एउटा सामाजिक क्षेत्रमा कहिलेकाहीँ एउटा मजाकको रूपमा पनि एउटा शब्द आउँछ, कम्युनिस्टहरू सर्वहारा वर्गको लागि लड्छन् र लड्दा लड्दै उनीहरू नै परिवर्तन भएर चाहिँ उच्च कोटामा पुग्छन्, उच्च वर्गमा पुग्छन्। त्यस्तै तरिकाले अहिले जति पनि समाजसेवाहरू भएका छन् र समाजसेवीका रूपमा जो व्यक्तिहरू कलिएका छन्, समाजसेवालाई व्यापारको रूपमा पनि प्रयोग गरे भन्ने एउटा आरोप छ।
एकदम धेरै, एकदम धेरै कमाइ खाने भाँडो बनाएको छन्।
यो आलोचना अथवा लाई कसरी तपाईँले खण्डन गर्नुहुन्छ? तपाईँ आफै पनि एउटा समाजसेवी, यो आलोचनाको प्रश्नबाट तपाईँ पनि बच्न सक्नुहुन्न, तपाईँ पनि त्यो आलोचनाको घेरामा हुनुहुन्छ, शङ्काको घेरामा हुनुहुन्छ।
एकदम सही कुरा हो, एकदम।
यो विषयमा तपाईँको भनाइ के छ?
सबभन्दा सुरुमा तपाईँलाई एउटा कुरा के भनौँ भने, म आफ्नो बारेमा आफूले कुरा गर्दाखेरि त्यति मजा र राम्रो पनि सुनिँदैन होला। मैले तपाईँलाई अघि अगाडि सुरुमा हजुरलाई भनेको पनि थिएँ। नम्बर 1, म जति पनि क्लब संस्थामा 12-15वटा क्लब संस्थामा छु, हामी कसैको पनि सरसहयोगबाट चल्दैनौँ। हामी सक्छौँ भने आफूले समाजसेवा गर्छौँ, सक्दैनौँ भने चुप लाएर बस्छौँ। नम्बर 1, हामी ती हाम्रो क्लबको सडकको भाडाहरूबाट मैले अघि हजुरलाई अघि अगाडि पनि भनेर हाम्रो गोजीको पैसाबाट के हो समाजसेवा भन्ने कुरा धेरै जानेका छैन होला, तर यसमा अध्ययन त्यसपछि तपाईँको लगभग लगभग 17-18 वर्षको केही न केही अनुभव हामीले पनि बोकेर हिँडेका छौँ। यसको मतलब यो होइन कि हाम्रो त्यो गल्ती कमी कमजोरी नै भएन, हामीले त्यो गल्ती गरेकै छैनौँ भन्ने पक्षमा हामी त्यो पनि छैनौँ। हामीले पनि काम गर्दाखेरि हामीले काम गर्दै जाँदाखेरि धेरै गल्ती कमी कमजोरी होला, तर मैले ती आजको दिनमा तपाईँको आम नेपालको कुरा गर्दाखेरि आम नेपाली सामाजिक संस्थाहरूमाथि धेरै क्राइसिस, धेरै उयोहरू वाद विवाद तपाईँको पैसाको कारणले गर्दा आएको छ। मैले अघि पनि भने, मलाई गरेको काम तपाईँलाई चित्त बुझ्दैन, तपाईँले गरेको अर्कोलाई चित्त बुझ्दैन, मैले त्यो अघि अगाडि पनि भने। त्यो हिसाबले गर्दाखेरि त्यो तपाईँको समाजसेवालाई त तपाईँको अहिले यति राम्रो, यति मान्छेले बनाएका छन्, यति कमाइ खाने भाँडो बनाएका छन्, आफ्नो परिवार पाल्ने, आफ्नो पेट पाल्नेदेखि लिएर विभिन्न पेसा बनाउनेहरू पनि यहाँ छन्।
होइन,
त्यसका लागि चाहिँ अहिले आम हामी क्लबहरू काठमाडौँ, ललितपुर, भक्तपुर जति पनि क्लबहरूमा, किनभने लोकल क्लबहरू छ, हजुरलाई थाहा छ राम्रोसँग, ती क्लबहरूसँग चाहिँ हामी अहिले छलफलमा बसिरहेको छौँ। चाहे चिया खाँदाखेरि होस्, चाहे कुरा गर्दा के कुनै हाम्रो क्लबको मिटिङहरू हुँदाखेरि होस्, हामीले छलफल गरेर के भनेको छ भने आम समाजसेवीको चाहिँ अब यहाँ चाहिँ तपाईँको पैसाको हिसाब किताब गर्नुपर्ने बेला आयो।
जस्तै आर्थिक पाटोमा मात्रै होइन, पछिल्लो समयमा एउटा के ट्रेन्ड पनि आएको छ भने जो आफूलाई समाजसेवी बताउनुहुन्छ, अभियन्ताहरू बताउनुहुन्छ, उहाँहरूले कानुनभन्दा पनि आफूलाई माथि राखेर सरकारी निकायहरूसँग समन्वय नगरिकन विभिन्न कार्यालयहरूमा छापा मार्न जाने त्यो शैली के हो त यो समाजसेवी अभियन्ताहरूको?
त्यो चाहिँ तपाईँको अब होइन, अब कतिसम्म के छुट्छ, मैले तपाईँलाई एउटा कुरा के भन्यो भने अरू विभिन्न कुराहरू सामाजिक अभियन्ताले मलाई चाहिँ समाज सेवाको जुन चाहिँ सेरोफेरोमा बसेर जति पनि काम के गर्नुपर्छ, कसो गर्नुपर्छ, म किनभने राजनीतिक विश्लेषक पनि होइन र म राजनीतिमा छँदा पनि छैन। तपाईँलाई एउटा कुरा यो प्रष्टसँग भनौँ, किनभने मान्छेले आफ्नो अधिकार त मान्छेले खोज्न पाउँछ नि, होइन? मैले गएर कतै गएर चाहिँ मलाई के कमी कमजोरी भएको छ, मलाई कुनै सरकारी निकायले चाहिँ मलाई भनेको मैले राम्रो काम गर्दाखेरि पनि मैले भनेको कुराहरू चाहिँ जस्तै पुण्यजीहरू हामीले विभिन्न ठाउँमा देख्यौँ भने त्यो त कसै कुनै दिनदेखि गरिबको लागि उहाँहरू गइदिनु भएको हो नि त, एउटा बुलन्द आवाज बनेर गइदिनु भएको हो नि त।
त्यसको लागि त सरकारी निकायसँग समन्वय आवश्यक त हुन्छ नि त।
यसको जवाफ म दिन्छु, जवाफदेहिता मेरो हो। जस्तो हामी श्रम वैदेशिक रोजगार विभागमा गयौँ र त्यहाँ वैदेशिक रोजगारको सिलसिलामा ठगिएका लुटिएका मान्छेहरूले हामीलाई आह्वान अपिल गर्नु हो, उहाँहरूको आँसु पुस्न र उहाँहरूलाई न्याय दिलाउन गयौँ। जस्तो एउटा मेन पावरमा गयौँ, त्यहाँबाट ठगिएका मान्छेहरूले आफ्नो पेमेन्ट पाउनु हो भने के त्यो अपराध हो? अनि हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि गयौँ, त 35 लाखभन्दा बढी पेजमै हेरिएको भिडियो हो, तपाईँले देख्नुभएको छ। त्यहाँ हामी गएर हेमजी जानुभयो, ज्वालाजी जानुभयो, म गएँ, हामी सबै गयौँ। उहाँलाई पनि भनिएको थियो, उहाँले भ्याउनु भएन अथवा उहाँको इच्छा रहेन। त कुरा के हो भने हामी त्यहाँ जाँदाखेरि गलत अर्थ र मनसाय लिएर गएका छैनौँ। नागरिकले संविधान प्रदत्त अधिकार प्रयोग गर्दै त्यहाँ पुगेको हो भनेर बुझ्नुपर्छ। अर्को कुरो, अख्तियार प्रमुखलाई हामी भ्रष्ट मन्त्रीको विषयमा उजुरी दिन जाँदा उहाँले उजुरी लिन मान्नु भएन, जबकि पहिला गृह सचिव हुँदा उहाँले राम्रो काम गर्नुभएको थियो अख्तियार प्रमुखले। अहिले संवैधानिक संसद बिनाको नियुक्ति भएको छ, उहाँको संसदीय सुनवाई पनि भएको छैन, भलै संवैधानिक विवादको घेरामा उहाँ हुनुहुन्छ, तर उहाँले एउटा भ्रष्ट मन्त्रीको विषयमा हामीले उजुरी लिएर जाँदा उल्टै पक्राएर थुनाइदिने धृष्टता जस्तो गर्नुभयो। त्यसकारण यसमा हामी खेद व्यक्त गर्छौँ। जहाँसम्म हामीले कानुन न्याय हातमा लिएको पनि छैन, हामी सुपर सरकार पनि होइनौँ, हामीले संविधानको बर्खिलाप पनि आफूलाई पेश गरेका छैनौँ। संविधानले दिएको सूचनाको हक प्रयोग गर्दै हामी गएका हौँ। त्यो छापा हान्न पनि होइन, त्यो केही पनि होइन।
तपाईँहरू व्यक्तिगत फाइदाको लागि गर्नु त होइन नि त।
होइन होइन हो
अनि मेन कुरा चाहिँ त्यो हो, व्यक्तिगत फाइदामा जानु र नजानुमा चाहिँ फरक पर्छ।
जस्तै यही विषयमा केही समय अगाडि एउटा राष्ट्रिय टेलिभिजनले तपाईँहरूको विषयमा एउटा स्टोरी नै बनायो, कथित अभियन्ताहरूको नाममा। त्यहाँ त तपाईँहरूलाई पुरै अराजक शैलीमा र गुन्डागर्दीको शैलीमाथि छापा हान्न गइयो भन्ने किसिमका रिपोर्टहरू त बाहिर आए नि त। यो विषयमा तपाईँको धारणा के छ?
होइन, रिपोर्ट त अब कस्मेटिक ढङ्गले पनि बनाउन सकिन्छ। पत्रकार महोदयले एउटा कुरा के ख्याल गर्नुपर्छ भने आजकल बिग हाउसहरू, टेलिभिजन हाउसहरू टाटपल्टिएका जमिनदार चौधरी जस्ता भए, भूत बङ्गला जस्ता ठुला ठुला बिल्डिङहरू छन्, उहाँहरूलाई टिआरपीको पछाडि दौडिनुपर्छ। अब हाम्रो आलोचना नगरिकन उहाँहरूको सटर नचल्ने भएछ। हामीले त्यो निष्कर्ष निकाल्नुपर्छ। हाम्रो उहाँहरूप्रति आग्रह पूर्वाग्रह होइन, तर एउटा के ख्याल गर्नुपर्छ भने म उहाँहरूलाई च्यालेन्जका साथ भन्छु, पत्रकार महोदय, तपाईँ जुन कलेज पढ्नुहुन्छ नि, तपाईँको प्रिन्सिपललाई पढाउने हैसियत राख्छौँ हामी, त्यति याद गर्नुहोस्।
ठिक छ, अब हामी लास्ट लास्टमा पनि आइरहेका छौँ। पुण्यजी, अब अन्त्यमा आदिम आवाज र देशपोस्ट अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक अथवा यो मिडियाको माध्यमबाट आम नेपाली जनतालाई तपाईँ केही भन्न चाहनुहुन्छ?
म तपाईँको आदिम आवाज अनलाइन टेलिभिजनप्रति हार्दिक आभारी हुँदै यति सार्थक बहसको चाँजो पाँजो मिलाउनु भयो। छोटकरी संक्षिप्त रूपमा पनि धेरै कुरा भन्न सकिन्छ। तिनजना गेस्टहरूलाई तपाईँले होस्टको रूपमा तपाईँले यति मजासँग आफ्ना अभिव्यक्तिहरू एक्सप्रेस गर्न लगाउनु भयो, हो यसरी गर्ने हो पत्रकारिता भन्ने तपाईँले एउटा नयाँ लेसन पनि सिकाउनु भयो।
एकदम सही कुरा हो, एकदम।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सार्थक प्रश्न छ अनि गेस्टको इज्जत हुर्मत काटेर भ्युजको पछाडि दौडिनु हुँदैन भन्ने एउटा लेसन पनि तपाईँले दिनुभएको छ। व्यक्तिगत रूपमा तपाईँप्रति पनि आभारी छु। क्यामेराम्यान साथीलाई पनि धन्यवाद दिन चाहन्छु। व्यवसायी सर जो एउटा आफैमा राजनीतिक ब्याकग्राउन्ड बनाएर सामाजिक काम गरिरहनु भएको छ र अगाडि बढिरहनु भएको छ, निष्पक्ष न्यायिक हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। मित्र सुनिलजी उमेरमा अलिकति मभन्दा भाइ हुनुहुन्छ, तर पनि अनुभवले पाकेको एकदम राम्रो व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि हौसला बुलन्द होस् र आदरणीय दर्शकवृन्दहरू पनि हार्दिक आभारी छु र यो भिडियो सार्थक रहोस्, मजा पनि आयो। धन्यवाद।
हस्, यहाँहरूको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.